नमस्ते।
प्रतियोगितामा बेस्ट कोचको रूपमा पुरस्कृत हुनुभएको छ।
आज यो इक्सानमा आएर यसरी चाहिँ प्रथम हुन पाउँदाखेरि कस्तो लागेको छ हजुरलाई? अनि
हजुर, धेरै खुसी।
हजुरको परिचय सहित भन्नुहोस् है त।
त्यसै गरी बेस्ट
मेरो नाम चाहिँ दिवस गिरी हो,
हजुर
आजको यस प्रतियोगितामा बेस्ट
झापाबाट भर्खर आएको 3 महिना हुँदैछ।
हजुर
अरू साथीभाइहरू खेल्दै थियो यता, अनि साथीभाइहरूले बोलाएर अब राम्रो टिम बनाएर खेलेर सेट गरेर
डिफेन्सको पुरस्कार चाहिँ जेएनएफसीका
हजुर
सबै टिम वर्कले जितेर खुसी लागेको छ।
खेलाडी श्री निरज जङ कार्कीज्यूलाई
पहिलोचोटि हो यो,
हजुर।
हामी पुरस्कार ग्रहण गरिदिनका लागि
पहिलोचोटि नै जित्न पाएँ, त्यसमा खुसी लागिरहेको छ।
ए भनेपछि भर्खर आउनु हजुर हजुर।
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
ल हजुरलाई बधाई छ। अनि कस्तो लाग्यो game चाहिँ कस्तो लाग्यो?
Best defence of the tournament र यो पुरस्कार वितरण गरिदिनका लागि हाम्रो इक्सान नेपाली समाजका सल्लाहकार श्री विराट गुरुङज्यूलाई
अनि यो हाम्रो इक्सान समाजले चाहिँ के कस्तो किसिमको चाहिँ यो भूमिका निभायो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर, म्यानेजमेन्ट टिम राम्रो थियो।
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अब खानादेखि लिएर सबै कुरा, गेमहरू, रेफ्रीदेखि लिएर सबै कुरा राम्रै लाग्यो। अब हाम्रो पनि राम्रो सेट भएर फाइनल
हजुर हजुर
त्यसै गरी आजको यस प्रतियोगितामा यस टुर्नामेन्टको बेस्ट फरवार्डको रूपमा
जित्न सफल भयौँ। अब फेरि फेरि गर्दै जानु यस्तै गेमहरू। यस्तो गेम हुँदाखेरि नेपालीहरू एकजुट भएर छुट्टीको
हजुर हजुर
यही पनि जेएनएफसीका सुनिल चामलिङज्यूलाई
दिन यसो रमाइलो, अब स्ट्रेस हुन्छ कामले गर्दा, अब त्यो गेमले गर्दाखेरि
हजुर
बेस्ट फरवार्डको
अलिक रमाइलो हुन्छ, फनी हुन्छ,
हजुर।
उपाधि, बेस्ट फरवार्डको पुरस्कार ग्रहण
गर्दै गर्नु होला यस्तो गेमहरू।
ल खुसी लाग्यो हामीलाई पनि, समर्थन जनाइदिनु भयो।
गरिदिनका लागि जेएनएफसीका खेलाडी साथी सुनिल चामलिङज्यूलाई आफ्नो पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
हामीले पनि त्यस्तो त्यति नराम्रो किसिमको व्यवहार गरे जस्तो चाहिँ हामीलाई पनि लागेको छैन। र फेरि पनि आउँदा दिनहरूमा चाहिँ फेरि पनि यस्तै यस्तै प्रगतिको चाहिँ कामना हाम्रो थेसो टिमका सम्पूर्ण साथीहरूलाई चाहिँ भन्न चाहन्छु।
र यो पुरस्कार वितरण गरिदिनका लागि
हस् त हजुरलाई धन्यवाद। ल।
हेलो साथीहरू, नमस्ते, good evening, welcome back to my YouTube channel।
आजका हाम्रा प्रमुख अतिथिज्यू Shri pro तमुज्यू, त्यसै गरी यस सभाका अध्यक्ष श्री दिपेन्द्र राईज्यू लगायत हाम्रा अतिथिज्यूहरूलाई पनि यहाँ पुरस्कार वितरण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै म नाम वाचन गर्न गइरहेको छु।
साथीहरू, आज चाहिँ हाम्रो यो थर्ड इक्सान कपको फाइनल भइसकेपछि अहिले चाहिँ यसरी यहाँ चाहिँ पुरस्कार वितरणको कार्यक्रम चाहिँ भइरहेको छ।
आजको यस प्रतियोगिताको थर्ड इक्सान कप फुटबल 2025मा फर्स्ट रनर अप हुन सफल हुनुभएका जेएनएफसीका टिम कोच निरज सारू मगर, त्यसै गरी टिम म्यानेजर सजन थापा मगर र खेलाडी साथीहरूको म सरसर्ती नामावली वाचन गर्न गइरहेको छु।
साथीहरू, ल सबैजनाले हेर्दै जानु होला, ल अन्तिमसम्म हेर्नुहोस् है त। म यसरी चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। साथीहरू, ल हेर्दै जानु है त।
Niraj Jang Karki, jersey number 27, त्यसै गरी Ramdeep Chhetri, jersey number 16, Sunil Thapa, jersey number 13, त्यसै गरी अरविन्द चौधरी, जर्सी नम्बर 3, विशाल जावेगु, सुरेश मगर, रोनिङ राई, सुनिल चामलिङ, गोकुल राजवंशी, निशान कार्की, बिजु माबो लिम्बू, सन्तोष शर्मा, जितेन्द्र ल्याङ्बो, टिबी लामिछाने, दिवस लिम्बू, मिङमा are Sherpa, Hari Giri, Rupesh Oli र सुरेश माझी। सम्पूर्ण खेलाडी साथीहरू, टिम कोच, म्यानेजर लगायत जेएनएफसी परिवारलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै सफल हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कृपया साथीहरू सबैले ताली बजाएर हाम्रो साथीहरूलाई हौसला दिनुहोला। र यो फर्स्ट रनर अपको यो ट्रफी र पुरस्कार ग्रहण गरिदिनुका लागि जेएनएफसीका team coach, team captain Niraj Jang Karki captain र म्यानेजर सदन थापा मगरज्यूलाई ट्रफी र पुरस्कार ग्रहण गरिदिनुका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ताली, सबैजनाले ताली बजाइदिनु होला। जेएनएफसी टिमलाई धेरै धेरै बधाई छ।
र अन्तमा फाइनल्ली आजको यस प्रतियोगिताको विजेता प्रथम स्थान हासिल गर्न सफल थेसो एफसी परिवारलाई धेरै धेरै बधाई दिँदै म आफ्नो प्रमाणपत्र मेडल ग्रहण गरिदिनुका लागि टिम कोच रुबिन राई, त्यसै गरी टिम म्यानेजर सुदर्शन गौतम लगायत खेलाडी साथीहरूको नामावली वाचन गर्न गइरहेको छु। यहाँहरू क्रमशः आएर आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनु होला। खेलाडी मित्रहरू हुनुहुन्छ किशोर लिम्बुज्यू, राजु गुरुङज्यू, सुभाष रेग्मीज्यू, राणा राईज्यू, कमल लुमीज्यू, त्यसै गरी दिवस गिरी, सूर्य लिम्बू, दीपक याक्खा, सुमन लिम्बू, विशाल लिम्बू, कुशल राई, रोदन लिम्बू, दिशा गुरुङ, धनके लिम्बू, हिम लिम्बू, बालकृष्ण राई, लिङ्कराज गुरुङ, त्यसै गरी डम्बर लिम्बू।
यताबाट आउनु, यताबाट।
कृपया सबैजनाले ताली बजाउनु होला। ताली बजाउन कन्जुसाइ नगर्नु होला। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी आगामी दिनहरूमा पनि यसरी नै सफल भइरहनुहोस्, सफलताको शिखर चुमिरहनुहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र अन्तमा अब यो र विनरको, यो विजेताको, आजको यो प्रतियोगिताको विनरको ट्रफी र पुरस्कार ग्रहण गरिदिनुका लागि थेसो एफसीका क्याप्टेन, त्यसै गरी टिम कोच रुबिन राई र म्यानेजर सुदर्शन गौतमज्यूलाई आजको यो विनर ट्रफी ग्रहण गरिदिनुका लागि स्टेजमा आमन्त्रण गर्दछौँ। धेरै धेरै बधाई छ थेसो एफसी र आगामी दिनहरूका लागि पनि हामी आयोजक टिमको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको उत्कृष्ट प्रदर्शन सँगसँगै यहाँहरूले आजको हाम्रो यस थर्ड स्थान कप फुटबल प्रतियोगिता 2025 को ट्रफी उचाल्न सफल हुनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छौँ।
यसको साथसाथै आजको यो सम्पूर्ण कार्यक्रमहरू करिब करिब अन्तिम चरणमा आइसकेका छौँ हामी। हामीलाई यो अमूल्य समय दिएर सहयोग गर्नुहुने र हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, खेलाडी साथीहरू तथा खेलप्रेमी दर्शक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै आजको यस औपचारिक पुरस्कार वितरण तथा समापन कार्यक्रमलाई यही बिट पार्नका लागि, यही समापन गरिदिनुका लागि म आजको यस सभाका अध्यक्ष श्री दिपेन्द्र राईज्यूलाई कार्यक्रम समापन गरिदिनु न विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। आगामी दिनहरूमा फेरि नै हामी तपाईँ हाम्रो फेरि यसरी नै भेटघाट हुने नै छ भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
हेलो हेलो, नमस्कार यहाँ सम्पूर्णमा। आज इक्सान नेपाली समाज र इक्सान एनएफसीको सहकार्यमा थर्ड इक्सान कप 2025मा पाल्नुभएका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आफ्नो आफ्नो प्रतिनिधित्व गरेर आउनुभएका पदाधिकारीज्यूहरू र फुटबल खेल्ने मन पराएर आफ्नो खेल प्रदर्शन गर्नका लागि खेलप्रेमी साथीहरू र खेलाडी साथीहरूलाई इक्सान नेपाली समाज र इक्सान एनएफसी हार्दिक स्वागत गर्न चाहन्छु। आजको गेममा, आजको खेलमा जे जस्तो सुकै भए पनि यहाँहरूको उपस्थितिले हामीलाई थप ऊर्जा, थप हौसला मिलेको छ, ताकि आगामी वर्षहरूमा पनि हामीले यस्ता खालका कार्यक्रमहरू गर्ने अझै पनि मौका मिलोस् भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूको यो उपस्थितिले हामीलाई यतिसम्म बनाएको छ कि हामीले अब आउने वर्षहरूमा चाहिँ यस्ता खालका कार्यक्रमहरू नगरिकन हामीले त्यतिकै बस्न सक्दैनौँ। तपाईँहरूको यो साथ, यो माया, यो हौसलाको लागि हामी हृदयदेखि नै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ।
नमस्ते।
प्रतियोगितामा बेस्ट कोचको रूपमा पुरस्कृत हुनुभएको छ।
आज यो इक्सानमा आएर यसरी चाहिँ प्रथम हुन पाउँदाखेरि कस्तो लागेको छ हजुरलाई? अनि
हजुर, धेरै
हजुरको परिचय सहित भन्नुहोस् है त।
त्यसै गरी बेस्ट
मेरो नाम चाहिँ दिवस गिरी हो,
हजुर
आजको यस प्रतियोगितामा बेस्ट
झापाबाट। भर्खर आएको 3 महिना हुँदैछ।
हजुर
अरू साथीभाइहरू खेल्दै थियो यता, अनि साथीभाइहरूले बोलाएर अब राम्रो टिम बनाएर खेलेर सेट गरेर
डिफेन्सको पुरस्कार चाहिँ जेएनएफसीका
हजुर
सबै टिम वर्कले नै जितेर खुसी लागेको छ।
खेलाडी श्री निरज जङ कार्कीज्यूलाई
पहिलोचोटि हो यो,
हजुर।
हामी पुरस्कार ग्रहण गरिदिनका लागि
पहिलोचोटि नै जित्न पाएँ, त्यसमा खुसी लागिरहेको छ।
ए भनेपछि भर्खर आउनुभयो।
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
हजुर हजुर, ल हजुरलाई बधाई छ। अनि कस्तो लाग्यो game चाहिँ कस्तो लाग्यो?
Best defence of the tournament र यो पुरस्कार वितरण गरिदिनका लागि हाम्रो इक्सान नेपाली समाजका सल्लाहकार श्री विराज गुरुङज्यूलाई
अनि यो हाम्रो इक्सान समाजले चाहिँ के कस्तो किसिमको चाहिँ यो भूमिका निभायो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर, म्यानेजमेन्ट टिम राम्रो थियो।
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अब खानादेखि लिएर सबै कुरा, गेमहरू, रेफ्रीदेखि लिएर सबै कुरा राम्रै लाग्यो। अब हाम्रो पनि राम्रो सेट भएर हामीले
हजुर हजुर
त्यसै गरी आजको यस प्रतियोगितामा यस टुर्नामेन्टको बेस्ट फरवार्डको रूपमा
जित्न सफल भयौँ। अब फेरि फेरि गर्दै जानु यस्तै गेमहरू। यस्तो गेम हुँदाखेरि नेपालीहरू एकजुट भएर छुट्टीको
हजुर हजुर
फेरि पनि जेएनएफसीका सुनिल चामलिङज्यूलाई
दिन यसो रमाइलो, अब स्ट्रेस हुन्छ कामले गर्दा, अब त्यो गेमले गर्दाखेरि
हजुर
बेस्ट फरवार्डको
कामहरू खत्तम हुन्छ।
हजुर।
उपाधि, बेस्ट फरवार्डको पुरस्कार ग्रहण
गर्दै गर्नु होला यस्तो गेमहरू।
ल खुसी लाग्यो हामीलाई पनि समर्थन जनाइदिनु भयो।
गरिदिनका लागि जेएनएफसीका खेलाडी साथी सुनिल चामलिङज्यूलाई आफ्नो पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
हामीले पनि त्यस्तो त्यति नराम्रो किसिमको व्यवहार गरे जस्तो चाहिँ हामीलाई पनि लागेको छैन। र फेरि पनि आउँदा दिनहरूमा चाहिँ फेरि पनि यस्तै यस्तै प्रगतिको चाहिँ कामना हाम्रो थेसो टिमका सम्पूर्ण साथीहरूलाई चाहिँ भन्न चाहन्छु।
र यो पुरस्कार वितरण गरिदिनका लागि नुनसान नेपाली समाजका संरक्षक श्री सोनाम शेर्पाज्यूलाई म पुरस्कार वितरण गरिदिनका लागि म निवेदन गर्न चाहन्छु।
हस् त हजुरलाई धन्यवाद। ल।
त्यसै गरी बेस्ट मिडफिल्डरको रूपमा चाहिँ जेएनएफसीका खेलाडी श्री रोनिङ राईज्यूलाई बेस्ट मिडफिल्डरको उपाधि ग्रहण गर्नका लागि जेएनएफसीका खेलाडी रोनिङ राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु र यो पुरस्कार वितरण गरिदिनुका लागि म कुन्छान नेपाली समाजका संरक्षक श्री अमित योङयाङज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। त्यसै गरी emerging player of the tournament को रूपमा चाहिँ ख्वाङजु एनएफसीका मार्शल लामाज्यू, र यो पुरस्कार वितरण गरिदिनुका लागि म नेपाल फुटबल महासंघ दक्षिण कोरियाका सदस्य श्री विधान राईज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाई स्कोरर सबैभन्दा धेरै गोल गर्ने खेलाडीको रूपमा चाहिँ यो टुर्नामेन्टभरिमा सबैभन्दा धेरै गोल गर्ने थेसो एफसीका खेलाडी साथी जर्सी नम्बर 10 दिवस गिरीज्यूलाई
मान्छेहरूलाई नपताउने छ।
उहाँले चाहिँ आजको यस टुर्नामेन्ट खेलभरिमा 10 गोल गरेर सर्वश्रेष्ठ गोल गर्ने खेलाडीको रूपमा आफ्नो नाम दर्ज गर्न सफल भएको छ। र यो पुरस्कार वितरण गरिदिनुका लागि नेपाल फुटबल महासंघ दक्षिण कोरियाका सदस्य श्री तेजु गुरुङज्यूलाई म स्टेजमा यही अगाडि निमन्त्रणा गर्न चाहन्छु।
अघि एउटा बल त ह्याट्रिक गर्दा दियो कि दिएन भाइलाई?
त्यसै गरी बेस्ट गोलकिपरको रूपमा चाहिँ थेसो एफसीका खेलाडी साथी किशोर लिम्बूज्यू, उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यता यता हेर्नुहोस् त,
र यो पुरस्कार वितरण गरिदिनुका लागि गुन्सान नेपाली समाजका अध्यक्ष श्री निरज कुँवरज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
यता यता हेरिदिनुहोस्। ओके।
र फाइनल्ली यो व्यक्तिगत विधातर्फ बेस्ट प्लेयरको रूपमा बेस्ट प्लेयर गेस गर्न सक्नुहुन्छ।